Everyone, welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यसमा चाहिँ आज मैले I watch series 6लाई कसरी सेटअप गर्ने अनि यसको केही डिस्क्रिप्सनहरू लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस्तो भिडियो खोजिरहनु भएको थियो भने यसले हजुरहरूलाई हेल्प दिनेछ, केही आइडिया मिल्नेछ। सो हजुरहरूले यदि प्रेग्नेन्सी सम्बन्धी, त्यसपछि लाइफस्टाइल, बच्चाहरू सम्बन्धी, हेल्थ सम्बन्धी कुन भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूसँग केही प्रतिक्रियाहरू छ, कमेन्टहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला है त। सो त्यो पछाडि भएको चाहिँ यो स्क्रैच चाहिँ मेरो बाबुले चाहिँ त्यो पेन्सिलले कोतरेर भएको हो। सो एनिवे, ढिलो नगरिकन I watch series 6लाई कसरी सेटअप गर्ने त्यो सम्बन्धीमा जाउँ है त। I hope you find this video helpful. Bye. So हजुरहरू देख्न सक्नुहुन्छ, एप्पल वाच अथवा I watch चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाले प्याकेजिङ भएको हुन्छ। डिफ्रेन्ट पार्टहरू हुन्छ अनि त्यसलाई डिफ्रेन्ट बक्सहरूमा यसरी प्याकेटमा प्याकेज गरेको हुन्छ। सो यसलाई चाहिँ बिस्तारै हामीले एक वान बाई वान निकाल्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले डायल र एप्पल वाचको डायल र चार्ज गर्ने जुन वायर छ, त्यो वायरको बक्सलाई निकालेँ। अनि यसरी डायललाई चाहिँ यसरी कभरले घेरेको हुन्छ, त्यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। अनि रिमुभ गरेपछि डायल चाहिँ निस्कन्छ। अनि यो चाहिँ वायर हो, यसले चाहिँ चार्ज गरिन्छ एप्पल वाचलाई। सो यो चाहिँ वान बक्समा हुन्छ। सो एउटा बक्समा चाहिँ यो हुन्छ भने अर्को बक्समा चाहिँ ब्यान्ड हुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ, त्यो कभर निकालेपछि मेरो डायल रेडी भएको छ। अनि यो चाहिँ बक्समा चाहिँ ब्यान्ड हुन्छ, जुन एप्पल वाचको डायलमा राखिन्छ। त्यो ब्यान्ड निकाल्नको लागि चाहिँ बक्समा यस्तो टेप जस्तो कुरा हुन्छ, त्यसलाई निकालेपछि सजिलै नै निकाल्न सकिन्छ। सो त्यो बक्समा ब्यान्डको साथसाथै ब्यान्डलाई चाहिँ कसरी युज गर्ने, के के युज गर्न सकिन्छ भनेर डिफ्रेन्ट इन्स्ट्रक्सन भएको कागजहरू पनि हुन्छ। हजुरहरूले टाइम मिलाएर त्यसलाई पढ्न सक्नुहुन्छ र त्यसको डिफ्रेन्ट युजेसहरू गर्न सक्नुहुन्छ। यो ब्यान्ड चाहिँ स्पोर्ट्स ब्यान्ड भनिन्छ। यो ब्यान्ड हजुरहरूले कस्टमाइज तरिकाको ज्वेलरीमा, आफ्नो ड्रेसमा म्याचिङ हुने तरिकाले पनि युज किनेर, छुट्टै किनेर अमेजोन अथवा डिफ्रेन्ट अनलाइन स्टोर अथवा डिफ्रेन्ट साइटहरूबाट किनेर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ स्पोर्ट्स हो, यो आई वाचभित्र नै आएको हुन्छ। यो चाहिँ एउटा स्मल साइजको हुन्छ भने अर्को चाहिँ मिडियम साइजको हुन्छ। मैले चाहिँ स्मल साइज युज गर्नेछु किनकि मेरो हातको नाडी चाहिँ सानो छ। सो यो चाहिँ मैले देखाइरहेको कुरा चाहिँ एउटा मात्रै हुन्छ भने त्यसमा अर्को चाहिँ ब्यान्डको जुन अर्को भाग छ त्यो चाहिँ दुईवटा हुन्छ। त्यसलाई चाहिँ हामीले निकालेर सेटअप गर्न सक्छौँ। यो चाहिँ सबै कागजहरू, इन्स्ट्रक्सनहरू भएको, म्यानुअलहरू भएको हो। अनि त्यसपछि यसरी दुईवटा ब्यान्डको दुईवटा भागमध्ये एउटा भाग मैले स्मल साइजको लिनेछु भने अर्को चाहिँ कमन हुन्छ। त्यसलाई चाहिँ हामीले सजिलै नै डायलमा कनेक्ट गर्न सक्नेछौँ। मैले कसरी कनेक्ट गर्ने भनेर आइडिया देखाउनेछु। सो डायल, त्यसपछि दुईवटा भागलाई यसरी लिएपछि यो डायलको बोथ साइडमा चाहिँ यस्तो खाल्टो जस्तो भाग हुन्छ। यो खाल्टो जस्तो भागमा ब्यान्डको बोथ इन्डलाई चाहिँ हामीले स्न्याप गरेर राख्न सक्नेछौँ। स्न्याप गर्दाखेरि क्लिक गरेको साउन्ड पनि आउनेछ। साउन्ड आएपछि चाहिँ यो राम्ररी बलियो तरिकाले नै एट्याच भएको मानिनेछ। सो यो ब्यान्ड चाहिँ हजुरहरूले डिफ्रेन्ट किनेर अर्कै किसिमको खालको पनि लाउन सक्नुहुन्छ, आफ्नो ज्वेलरी जस्तो अथवा आफ्नो ड्रेसमा म्याच हुने खालको। हजुरहरूले मैले देखाए जस्तै यसरी टिकटिक भएको भागलाई माथिपट्टि पारेर अनि त्यसपछि डायलमा एट्याच गर्न सकिनेछ। स्न्याप गरेर यसरी मैले देखाए जस्तै गरेर बोथ साइडतिर। अनि त्यो गरिसकेपछि चाहिँ एप्पल वाचको ब्यान्ड र डायलको कनेक्सन रेडी हुन्छ। यसरी हजुरहरू देख्न सक्नुहुन्छ, एप्पल वाच रेडी भइसकेको छ। अब चाहिँ यसमा चार्ज गरेर हामीले सफ्टवेयरलाई सेटअप गर्न मात्रै बाँकी छ। अनि यो चाहिँ चार्ज गर्ने वायर हो। चार्ज गर्ने वायरको वान इन्ड चाहिँ हामीले इलेक्ट्रिक आउटलेटमा एट्याच गर्छौँ भने अर्को इन्ड चाहिँ म्याग्नेटिक हुन्छ, जुन गोलो छ त्यो म्याग्नेटिक हो। त्यो म्याग्नेटले गर्दाखेरि एप्पल वाच एट्याच हुन्छ। अनि यो चाहिँ एप्पल वाचको चाहिँ वाच सफ्टवेयर, I watch software आइफोनमा हुन्छ। सो I watch सफ्टवेयरबाट हामीले एप्पल वाचमा नै विभिन्न किसिमको सेटिङहरू गर्न सक्छौँ। एप्पल वाचको सेटिङमा पनि गर्न सकिन्छ, एप्पल वाचबाट नै, घडीबाट नै सेटिङ पनि गर्न सकिन्छ अथवा I watch software आइफोनमा गएर पनि यसरी सेटअप गर्न सकिन्छ। यो चाहिँ I watch सफ्टवेयरमा हो। यसले गर्दाखेरि हामीले डिफ्रेन्ट किसिमको सेटअपहरू गर्न सकिन्छ। मैले चाहिँ यहाँ डायलको डिस्प्ले कसरी गर्ने, कुन चाहिँ युज गर्ने भनेर सेटअप गरेको थिएँ र मैले चाहिँ यो खालको गरेको छु। हजुरहरूले आफूलाई मनपर्ने कलर कन्ट्रास्ट र डिजाइनहरू चुज गर्न सक्नुहुन्छ अनि अरू पनि विभिन्न किसिमको सेटअपहरू गर्न सक्नुहुनेछ त्यो सफ्टवेयरबाट।
अनि यसरी चाहिँ लगाउन मिल्छ भनेर मैले देखाइरहेको छु। यो चाहिँ सेल्फ एक्सप्लेनेटरी र कमन सेन्सले पनि गर्न सकिन्छ। अनि यसमा चाहिँ एप्पल वाचमा चार्ज गर्नको लागि यसरी मैले अघि भने जस्तै म्याग्नेट एकतिर हुन्छ भने अर्कोतिर इलेक्ट्रिक आउटलेटमा गएर चार्ज गर्न सकिन्छ। I hope this video is helpful to you.